आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न सयौं अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 4 गते। आज जेठ 4 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज के हुँदैछ, कहाँ बाली सरकारको ड्रोनबाट निगरानी हुँदैछ, सरकारले चालेका काम कारबाही नेकपा एमालेको फुटको बाटोतर्फ उन्मुख भइराखेको छ। ओलीको रक्षार्थ उभिनुपर्ने जिम्मेवारी नेकपा एमालेको काँधमा आएको रामबहादुर थापा बादलको भनाई। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा खोट प्रक्रियामा त्रुटि, सरकारले 65 भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्छ ज्ञानेन्द्र शाहीको भनाई। मलाई सिद्ध्याउने सपना देख्न छोडिदिए हुन्छ बालेन शाहको चेतावनी। नेकपा एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन, ड्रोन र नाइट भिजन क्यामेरा बालेन सरकारको नयाँ सुरक्षा रणनीति यस्तो। जनताका घर टहरामा डोजर लगाउने कार्य बन्द नगरे सरकारको दिनगन्ती सुरु हुने सुकुम्बासीको चेतावनी। नेतृत्वको प्रश्न अपेक्षाको मात्रै नभई विश्वासको विषय हो, महासचिव शङ्कर पोखरेलले। प्रचण्डले सरकारका पछिल्ला गतिविधि विरुद्ध सडक र सदन दुवैबाट प्रतिवाद गर्ने चेतावनी। सुकुम्बा सरकार विरुद्ध सुकुम्बासी सडकमा उत्रिए, बालेन चोर देश छोडको नारा लगाइयो। आज यी तीन प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्ध 7वटा उजुरी आज सुनाइ हुने। बन्द कोठामा हात जोडेर भनिरहेको छु, कसैले भनिदिनुहोस् के गर्दा एकताको प्रयास गरेको हुन्छ, गगन कुमार थापा। पुरानो नेतालाई गगन कुमार थापाले गरे प्रस्ताव, आउनुहोस् सबै मिलेर जाउँ। टुट्यो 8 वर्षदेखिको प्रशासनिक अन्यल, समायोजन भएका कर्मचारी अब प्रदेशपालिकामै नियन्त्रणमा। स्मार्ट टेलिकम प्रकरण, एनसेलको भूमिका शङ्कास्पद, राज्यलाई ठूलो करको भारी बोकाउँदै एनसेल आखिर किन पक्राउ गर्दैन एनसेलको मालिक? वामपन्थी आन्दोलनले ठूलो धक्का खायो, आजको आवश्यकता मुख्य रूपमा एमाले सहितको वाम एकता भएको प्रचण्डको भनाई। के फेरि मिलेका हुन् त केपी ओली र विद्यादेवी भण्डारी? बुटोलमा विदेशभरका सुकुम्बासीको शक्ति प्रदर्शनले बाले सरकारको मुटु हल्लियो, यसबारेमा पनि जानकारी। सहकारी ठगी प्रकरणबाट फरार रहेका जीवी राईलाई पक्राउ गर्ने बारे सरकारले थाल्यो तयारी। इन्टरपोलबाट रेड नोटिस जारी, देउबा दम्पतिलाई सिङ्गापुरबाट नेपाल ल्याउने तयारी आजको समाचारमा रहनेछ। रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। गिरिबन्धु टी स्टेट काण्डबाट सुरु गर्दैछ सरकारले फाइल खोल्न। नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड फेरि पक्राउ पर्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सांसद ज्ञानेन्द्र शाहीले देशमा चर्चित बनेका 65वटा ठूला भ्रष्टाचार तथा अनियमितता सम्बन्धी काण्डहरूको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका हुन्। सामाजिक सञ्जाल मार्फत सांसद ज्ञानेन्द्र शाहीले सरकारले ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, बाइबडी विमान खरिद लगायत काण्डका लगायतका 65वटा काण्डको छानबिन गर्नुपर्ने उनको माग रहेको छ। देशमा भएका ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याइनेछ भन्नेमा आफू आशावादी रहेको र बाले सरकारले यो पक्कै पनि गर्छ भन्नेमा आफूलाई ढुक्क रहेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बाले सरकारको विरोधमा सुकुम्बासीहरू सडकमा उत्रिएका छन्, जसले गर्दा बाले सरकारलाई सुकुम्बासीलाई धान्न धौधौ नै पर्ने देखिएको छ। रूपन्देहीको बुटोलका सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले आफूहरू रहिरहेको स्थानमै तत्काल लाल पूर्जाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। आइतबार जेठ 3 गते बुटोलमा आयोजित विरोध प्रदर्शनका क्रममा उनीहरूले यस्तो माग गरेका हुन्। जनताको घर टहरामा डोजर लगाउने कार्य बन्द नगरी सरकारको दिनगन्ती सुरु हुने उनीहरूले चेतावनी दिएका छन्। सरकारको ध्यान महँगी नियन्त्रण सीमा रक्षार्थमा नभई गरिबका घर टहरा भत्काउनेमा केन्द्रित रहेको उनीहरूको आरोप छ। दैनिक 1500 भन्दा बढी युवा वैदेशिक रोजगारीमा जान बाध्य भएको र बाकसमा लास फर्किने क्रम नरोकिएको उनीहरूले बताएका छन्। उनीहरूले सरकार जनसरकारका मुद्दामा अनुदार बनेको आरोप लगाएका छन्। आफ्ना माग प्रस्तुत गर्दै प्रदर्शनकारीले 70,000 हेक्टरभन्दा बढी नेपाली भूमि हडपिँदा सरकार मौन बसेको टिप्पणी गरे। आफ्नै नागरिकमाथि डोजर आतंक सिर्जना गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। उनीहरूले राष्ट्रिय स्तरको आन्दोलनको तयारी स्वरूप 7 बुँदे मागपत्र समेत अगाडि सारेका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई उनीहरू हाल बसिरहेकै स्थानमा लाल पूर्जाको व्यवस्था गरिनुपर्ने, बसोबास योग्य जमिनका निम्ति 10 र कृषि योग्यको लागि 5% मात्र करको दायरा कायम गरी जग्गा धनी पूर्जा वितरण गर्नुपर्ने, भूमिहीन दलितहरूका लागि निशुल्क लाल पूर्जाको ग्यारेन्टी गरिनुपर्ने, विकासका नाममा जनतालाई विस्थापित गर्दा उचित क्षतिपूर्ति र सोही स्थानीय तहभित्र सुविधा सम्पन्न स्थानमा पुनर्स्थापना गरिनुपर्ने उनीहरूको माग रहेको छ। लोकप्रियताका नाममा कानुन विपरीत नागरिकलाई दुःख दिने काम भए इतिहासमा हिटलर र सिक्किमका लेन्डुप दोर्जेको जस्तै पतन हुने चेतावनी दिएका छन्। तिनाउ दानव करिडोर लगायत आयोजनाका नाममा जनतालाई अन्यत्र सार्ने प्रयास भइरहेको भन्दै उनीहरूले रोजगारी र स्वास्थ्यको ग्यारेन्टी नभएको स्थानमा होल्डिङ सेन्टर जस्तो गरी बस्न नसकिने स्पष्ट चेतावनी दिएका छन्। आफूहरूलाई अपराधी जस्तो व्यवहार नगर्न आग्रह गर्दै उनीहरूले माग सम्बोधन नभई देशभर सशक्त आन्दोलन छेड्ने घोषणा गरेका छन्, जसले गर्दा बाली सरकारलाई यो धान्न भने निकै धौधौ पर्नेछ। त्यस कारणले पनि यतिखेर सरकार विरुद्ध मोर्चाबन्दी कसेर अब सुकुम्बासीहरू आन्दोलनमा उत्रिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने संस्थापन इतर समूहले पार्टी विभाजनको डिलमा पुगेको बताइरहँदा नेपाली कांग्रेसका सभापति गगन थापाले 14औं महाधिवेशनबाट निर्वाचित नेताहरूलाई केन्द्रीय समितिमा समेट्ने सार्वजनिक प्रतिबद्धता जनाएका छन्। वरिष्ठ बनाउनु पर्नेलाई वरिष्ठ र जसलाई जहाँ राख्नुपर्ने हो मानका साथ राख्ने उनको भनाइ छ। आइतबार प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको कार्यक्रममा सभापति गगन थापाले बन्द कोठाभित्र नेताहरूसँग झुकेर र हात जोडेर प्रस्ताव राखिरहेको बताएका हुन्। 14औं महाधिवेशनबाट निर्वाचित नेताको ठूलो पंक्ति बाहिर छ। म के भनिरहेको छु भने प्रत्येक नेतालाई केन्द्रीय समितिमा ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता तथा जसलाई जे ठाउँमा जहाँ राख्नुपर्छ म तयार छु, मेरो प्रस्ताव हो। संस्थापन इतर पूर्णबहादुर खड्का समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यलाई समेटेर महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने अडान राख्दै आएको छ। सभापति गगन थापाले 15औं महाधिवेशनको तटस्थतामा अविश्वास भई वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का नेतृत्वको निर्वाचन समितिमा सदस्य थप गर्ने प्रस्ताव गरेका छन्। निर्वाचन मितिमा कसैलाई राख्दा फेयर भएको महसुस हुन्छ बसौँ। तारामान गुरुङ नेतृत्वको अनुशासन समितिमा कसैलाई थप्नुपर्ने भए त्यसमा पनि छलफल गरौँ, थापाले भने। नेपाली कांग्रेसका एक पदाधिकारीका अनुसार सभापति गगन थापाले गत वैशाख 23 गते खड्कासँग भएको भेटमा यी विषय खुलस्त राखेका थिए। साथै उनले विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूलाई कुनै पनि अवसरबाट वञ्चित नगर्ने प्रतिबद्धता जनाएका थिए। खुल्ला मञ्चबाट त यसरी भनेको छु भने नेताहरूसँग बन्द कोठामा बस्दा मैले राखेको छैन होला। पार्टी मिलाउन प्रयास नगरेको भनेर गरिएको गुनासोप्रति संकेत गर्दै थापाले भने, तपाईहरूमध्ये कसैले मलाई भनिदिनुहोस्, मिलाउने भन्दै गर्दा के गर्ने? बन्द कोठामा योभन्दा निहुरेर भने होला, हातै जोडेर भने होला, सबै सिनियर हुनुहुन्छ, मलाई यसमा अप्ठ्यारो छैन, के गर्यो भने मिलाउन प्रयास गरेको हुन्छ। संस्थापन इतरका नेताहरूले सभापति गगन थापाले मिलाउन प्रयास नगरेको आरोप लगाउँदै आएका छन्। शनिबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको डिलमा रहेको भन्दै विभाजनमा लैजाने कि एकतामा भन्ने कुरा पार्टी सभापतिको काँधमा रहेको बताएका थिए। पार्टी विभाजनको डिलमा छ, त्यो बाटो जान हुन्न भनेको छु, तर नेतृत्व जिम्मेवार देखिएन, खड्काले भनेका थिए। केन्द्रमा कार्यकर्ता भेलापछि इतर समूह प्रदेश भेलामा लागेको छ। यसअघि बागमती प्रदेश कमिटिको भेलामा नेता प्रकाशमान सिंहले विशेषमा जस्तै 15औं महाधिवेशनमा नेतृत्व कब्जा गर्न सदस्यता डिजिटलाइजेसन गर्न लागि आरोप लगाएका थिए। सोही भेलामा मोहन बस्नेत लगायतका नेताले गगन थापा सहमतिमा बाधक भए फरक बाटो हिँड्नुपर्ने भन्दै धम्की दिएका थिए। इतर समूहका एक नेताका अनुसार उनीहरू अहिले प्रदेशमा आफूहरूको स्ट्रेन्थ बुझ्ने काममा लागेका छन्। जीवनभर राजनीति गरेका मान्छे भूमिकाहीन भएर बस्ने कुरा हुँदैन। हामी पनि महाधिवेशनको तयारीमै छौँ। नेपाली कांग्रेसले असोज 16 देखि 19 गतेका लागि 15औं महाधिवेशनको मिति तोकेको छ। सहमति नजुटे त्यही मिति समानान्तर महाधिवेशन गर्ने इतर समूहका नेताहरूले तयारी थालेका छन्। पुस 28 देखि 29 गते काठमाडौँमा विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन भएसँगै कांग्रेस विवाद उत्कर्षमा पुगेको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले अनुमोदन गरिसक्दा पनि इतर समूहका नेताहरूले सार्वजनिक रूपमा विशेषको नेतृत्वलाई स्वीकार गर्न हिचकिचाइराखेका छन्, जसले गर्दा कांग्रेसको विवाद सतहमा आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। एनसेलको घोटाला सम्बन्धी जानकारी। स्मार्ट टेलिकम प्रणालीको सम्पत्ति लिलामी प्रकरणको अनुसन्धान दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल मार्फत केन्द्रित भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्मार्टको सम्पत्ति लिलामी प्रक्रियामा गैरकानुनी गतिविधि भएको आशंकासहित एनसेल विरुद्ध अनुसन्धान सुरु गरेको हो। यस क्रममा 31 वैशाखमा सीआईबीले ललितपुरको नक्खु स्थित एनसेलको केन्द्रीय कार्यालयबाट कागजात मागेको थियो। ब्युरोका अनुसार स्मार्ट टेलिकमको सम्पत्ति लिलाम प्रकरणमा एनसेलको संलग्नता शंकास्पद रहेकाले अनुसन्धान गर्नु परेको हो। दूरसञ्चार ऐन 2053मा नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर सञ्चालित कम्पनीको अनुमति पत्रको अवधि समाप्त भएपछि त्यसको स्वामित्व नेपाल सरकारको हुने व्यवस्था छ। तर स्मार्ट टेलिकमको अनुमति पत्र खारेज भएपछि त्यसको स्वामित्व दूरसञ्चार प्राधिकरणले थाहै नपाई एनसेलमा पुगेको दावी सीआईबीका अधिकारीको छ। दूरसञ्चार ऐन अनुसार स्मार्ट टेलिकमको सम्पत्ति नेपाल सरकारको हुनुपर्ने हो। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएफसी शिवकुमार श्रेष्ठका अनुसार प्राधिकरणलाई थाहै नदिई स्मार्ट टेलिकमको स्वामित्व एनसेलमा पुगेको छ। सरकारको स्वामित्वमा आउनुपर्ने सम्पत्ति गैरकानुनी रूपमा अन्य कम्पनीमा बिक्री भएको छ। आफ्नो कर्जा असुल गर्न स्मार्ट टेलिकमको सम्पत्ति नेपाल एभरेस्टमेन मेगा ब्याङ्क एनआइएमबीले लिलामी गरेको थियो। उक्त लिलामीको सूचना ब्याङ्कले 3 असोज 2082मा प्रकाशन गरेको थियो। एनसेलले 20 असोजमा स्मार्टको सम्पत्ति सकारेको थियो। स्मार्ट टेलिकमको सम्पत्ति एनसेलमा पुग्ने कार्यमा ब्याङ्क समेत संलग्न भएर अनियमितता भएको जानकारीका आधारमा हामीले एनसेल विरुद्ध अनुसन्धान सुरु गरेका हौँ, एसएसपी श्रेष्ठले भने। अहिले कागजात लिएर प्रारम्भिक अनुसन्धान थालिएको छ। विस्तृत अनुसन्धानपछि यस्तो कार्यमा संलग्न अन्य व्यक्तिको पहिचान गरिने भएको छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलामताका तत्कालीन राजनीतिक शक्ति केन्द्रमार्फत एनसेलले एनआईएमबीसँग सेटिङ मिलाएको सीआईबीको आरोप छ। उक्त प्रकरणमा जोडिएका तत्कालीन उच्चपदस्थ व्यक्ति अनुसन्धानको दायरामा आउने सीआईबीको दावी छ। स्मार्ट टेलिकमले 2 वैशाख 2070मा दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर देशभरि सेवा विस्तार थालेको थियो। दूरसञ्चार सेवा सञ्चालन ऐन कम्पनीलाई बढीमा 25 वर्षसम्म अनुमति पत्र दिइन्छ। सुरुमा 10 वर्षका लागि अनुमति पत्र र त्यसपछि कम्पनीको निवेदनका आधारमा 5-5 वर्ष नवीकरण गरिन्छ। तर स्मार्टले 10 वर्ष पुरा भएपछि अनुमति पत्र नवीकरण नै गराएन, जसका कारण स्मार्टको अनुमति पत्र 3 वैशाख 2080बाट स्वत खारेज भएको थियो। ब्युरोका अनुसार आफ्नो अनुमति पत्र खारेज भएपछि स्मार्टले कसैलाई बिक्री गरी वा अन्य कुनै प्रकारले हक हस्तान्तरण गर्न प्राधिकरणमा निवेदन समेत दिएन। त्यसरी निवेदन दिए मनासिब लागेमा प्राधिकरणले बिक्री वा हस्तान्तरणको प्रक्रिया थाल्न अनुमति दिन सक्थ्यो, तर स्मार्ट त्यस प्रक्रियामा गएको देखिएको छैन। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार लिलाम बढावा बढतर मार्फत बिक्री गरिँदा अनुमति पत्र नवीकरण नगराउने कम्पनी र त्यसका लगानीकर्ता सहभागी हुन पाउने छैनन्। त्यसैले स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रिया कानुन सम्मत नरहेको सीआईबीले दावी गरेको छ। यसमा भने अब बालेन सरकारले कसरी एक्सन चाल्छ भन्ने पनि आम जनताको चासोको विषय समेत बनिराखेको अवस्था छ। एनसेलले देशमा कर छली गरेर देशलाई डुबाउने खेल गरेको बाहिर पहिले नै आएको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 7वटा उजुरी परेका छन्। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले शनिबार साँझसम्म 7 उजुरी दर्ता भएको जानकारी दिएका हुन्। वैशाख 26 गते संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध सार्वजनिक रूपमा उजुरी आह्वान गरेको थियो। समितिले शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागे स्पष्ट आधार, प्रमाण र सबुतसहित उजुरी दिन 10 दिनको समय दिएको थियो। समितिले उजुरी दिने व्यक्तिले आफ्नो नाम, थर, ठेगाना र सम्पर्क नम्बर स्पष्ट खुलाउनु पर्ने व्यवस्था गरेको छ। उजुरी दर्ता गर्ने समय सोमबार कार्यालय समयसम्म कायम रहने सचिवालयले जनाएको छ। संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदको सिफारिसमा आएका व्यक्तिको योग्यता, आचरण र क्षमताको परीक्षण संसदीय सुनवाई समितिले गर्नेछ। त्यसपछि मात्रै नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। समितिले प्राप्त उजुरीमाथि छलफल तथा छानबिन गरेपछि प्रस्तावित प्रधान न्यायाधीश शर्मासँग प्रत्यक्ष सुनवाई गर्ने तयारी गरेको छ। के अब शर्मा नै नियुक्ति हुन सक्लान् अथवा शर्मालाई हटाउन सकिएला, यो विषयमा पनि गम्भीर चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेमा ओलीको बहिर्गमन चाहनेहरू छरपष्ट हुन थालेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिक पुगेका छन्। नेकपा एमालेका एक पदाधिकारी तहका नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। यसबीचमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको हो। नेतृत्व पुनर्गठनबारे महासचिव शङ्कर पोखरेलले पनि सकारात्मक देखिएका छन्। उनीहरू छिट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ। विष्णु पौडेल निकट एक नेताले दिएको जानकारी अनुसार महासचिव शङ्कर पोखरेल नेतृत्व पुनर्गठन गर्नुपर्छ भन्ने मनस्थितिमा पुगेको दावी गरे। पौडेलसँगको कुराकानीमा महासचिव शङ्कर पोखरेलले यस्तो बताएको ती नेताको दावी छ। महासचिव शङ्कर पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थिति बनाइसकेको बताइएको छ। यसको संकेत चैत्र 20 गतेको सचिवालय बैठकमै देखिएको बताइएको छ। चैत्र 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलका तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पात्रहरूको यो विषयमा निर्णायक भूमिका रह्यो भनेका थिए। यसप्रति उपाध्यक्ष विष्णु पौडेलले आपत्ति प्रकट गरेका थिए। उनी भोलिपल्टै सचिवालय बैठक बोलाउन माग गरेका थिए। चैत्र 20 गते नै बसेको सचिवालय बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको थियो। त्यस दिनको सचिवालय बैठकमा पनि महासचिव शङ्कर पोखरेलले दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्ति सच्याउन भूमिका खेलेको अर्को पदाधिकारीले बताएका छन्। पार्टीले जनादेशको सम्मान गर्नुपर्छ, जनताको सम्मान नहुने गरी धारणा राख्नु हुँदैन, महासचिव शङ्कर पोखरेलले सचिवालय बैठकमा भनेका थिए। यसले पनि उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको समझदारीको सङ्केत गर्ने देखिएको छ भने ओलीले अब आगामी सचिवालय बैठकपछि उनको नेतृत्वबाट बिदा हुनुपर्ने माग उठ्नेछ। त्यसपछि मात्रै अब केपी शर्मा ओलीले सहज तरिकाले नेतृत्वबाट बिदा हुन्छन् अथवा गलत निकाल्ने भन्ने महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल बीच भित्रभित्रै कुरा भइराखेको छ भने उनको बचाउमा रामबहादुर थापा बादल भने अडिग नै देखिएका छन्। रामबहादुर थापा बादलले आड दिएका कारण केपी शर्मा ओली गुन्डुबाट हुङ्कार गरिराखेका छन्। तर यतिखेर नेतृत्व परिवर्तनको बहस तल्लो तहका कार्यकर्ताहरूले पनि ओलीको विकल्पमा अब नयाँ नेतृत्व आउनुपर्ने भन्ने आवाज चर्को रूपमा उठाएका कारणले पनि अब नेतृत्व परिवर्तनको विकल्प नभएको बताउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले वाम एकता आवश्यक रहेको बताएका छन्। उनले एमाले सहितको वाम एकता अहिलेको आवश्यकता भएको तर तत्काल सम्भव नभएको बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय वाम एकताको कुरा अगाडि बढाइराखेका छन्। यसअघि एक दर्जन कम्युनिस्ट घटकसँग एकता गर्दा पनि कमजोर नतिजा ल्याएका उनी अहिले एमाले सहितको वाम एकता गर्नुपर्ने पक्षमा वकालत गरिराखेका छन्। यद्यपि तत्काल एकता सम्भव नहुने प्रचण्डले बताइरहेका छन्। शनिबार सुर्खेत पुगेका प्रचण्डले हिजो आइतबार वीरेन्द्रनगरमा पत्रकारसँग प्रश्न उत्तर कार्यक्रम गरेका थिए। सोही क्रममा उनले नेपाली कम्युनिस्ट पार्टीको भावी योजना, प्रदेश सरकारको भविष्य र वाम एकताको विषयमा पत्रकारका प्रश्नको जवाब दिएका थिए। प्रस्तुत उनले गरेको पछिल्लो समयको नेतृत्वले खासै काम गरिरहेको छैन। हामीले नीतिगत रूपमा भर्खरै हाम्रो पार्टीको केन्द्रीय संयोजन समितिको बैठकले आफ्नै पार्टीलाई पुनर्गठित गर्ने र महाधिवेशनसम्म लगेर विचार, राजनीति, सङ्गठन हरेक दृष्टिकोणले नयाँ पार्टी बनाउने एउटा निर्णय गरेका छौँ। प्रचण्डका अनुसार दोस्रो कम्युनिस्ट आन्दोलनको एकता गरेर जानुपर्दछ, किनभने वामपन्थी आन्दोलनले गत निर्वाचनको पक्कै पनि धक्का खाएको छ। एकताको आवश्यकता देखिएको छ भनेर नीतिगत निर्णय नै भएको छ। तपाईहरूले भने जस्तै त्यो नीतिगत निर्णयको साथसाथै विभिन्न वामपन्थी समूह र नेताहरूसँग औपचारिक अनौपचारिक छलफल भइराखेको छ, तर तत्कालै एकता भइहाल्ने, एउटै पार्टी बनिहाल्ने अवस्था भने नबनेको प्रचण्डले बताए। सहकारी गर्दै गएर, समझदारी बनाउँदै गएर, विश्वास बढाउँदै लगेर एउटा बिन्दुमा पुगेर ध्रुवीकरण हुन सक्ने सम्भावना रहेको प्रचण्डको भनाइ छ। म आफैले पार्टीको संयोजकको हैसियतले त्यसमा पहल गरिराखेको छु। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनले बारम्बार भेट गरेको र यो कुरामा पनि उनले आग्रह गरिराखेको बताएका छन् र विशेष गरी ओलीसँग यो विषयमा छलफल भइराखेको र छलफल सकारात्मक भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आधुनिक प्रविधिको प्रयोग मार्फत शान्ति सुरक्षा थप प्रभावकारी बनाउने योजना अगाडि सारेको छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरेर आपराधिक गतिविधि नियन्त्रण गरिने उल्लेख गरेको छ। सरकारले विशेष गरी रातिको समयमा हुने चोरी, तस्करी, अवैध गतिविधि तथा सङ्गठित अपराध नियन्त्रण गर्न अत्याधुनिक निगरानी प्रयोग गर्ने रणनीति लिएको हो। नीति तथा कार्यक्रममा संवेदनशील क्षेत्र, सीमावर्ती इलाका तथा भिडभाड हुने सस्ता स्थानहरूमा नाइट भिजन क्यामेरा जडान गरिने तथा आवश्यक स्थानमा ड्रोन मार्फत निगरानी बढाइने योजना समावेश गरेको छ। सरकारका अनुसार नयाँ प्रविधिको प्रयोगले अपराध अनुसन्धानलाई छिटो, प्रभावकारी र परिणाममुखी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसका साथै सुरक्षाकर्मीको पहुँच कठिन हुने स्थानमा समेत ड्रोन मार्फत निगरानी गर्न सकिने भएकाले सुरक्षा व्यवस्थापन अझ मजबुत हुने विश्वास गरिएको छ। सरकारले प्रविधि मैत्री सुरक्षा प्रणाली मार्फत अपराध न्यूनीकरण, नागरिक सुरक्षामा सुधार तथा आपराधिक गतिविधिमाथि कडा निगरानी कायम गर्ने लक्ष्य लिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र नेतृत्वमाथिको प्रश्न अपेक्षाको मात्रै नभई विश्वासको विषय भएको टिप्पणी गरेका छन्। 33औं मदन आश्रित स्मृति दिवसका अवसरमा हिजो आइतबार काठमाडौँमा आयोजित विमर्श कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। उनले नेतृत्वका लागि वैचारिक, राजनीतिक र सङ्गठनात्मक विश्वास मुख्य आधार हुने बताए। पछिल्लो समय पार्टीभित्रै पार्टी र नीतिमाथि प्रश्न उठिरहेको बेला महासचिव शङ्कर पोखरेलले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले युवा पुस्ताले पार्टी नेतृत्वसँग जिम्मेवारी र अवसरको माग गर्नु स्वाभाविक र जायज भएको बताएका छन्। तर आन्दोलनको समग्र नेतृत्व गर्न सक्ने क्षमता, सङ्गठनात्मक दक्षता र व्यापक विश्वास निर्माण गर्न सके मात्रै नेतृत्व विकास हुने उनको भनाइ छ। उनले पछिल्लो समय समाजमा पुरानाले गरेनन् भन्ने भाष्य निर्माण गरिएको भन्दै त्यसबाट प्रभावित नहुन समेत पार्टी कार्यकर्तालाई आग्रह गरे। कार्यक्रममा बोल्दै उनले भने, नेतृत्वको प्रश्न स्वाभाविक रूपमा अपेक्षाको कुरा मात्रै होइन, नेतृत्व भनेको विश्वासको कुरा पनि हो। जबसम्म बहुसंख्यक मान्छेको विश्वास जित्न सकिँदैन तबसम्म नेतृत्व हुन सक्दैन। त्यसकारण नेतृत्वको प्रश्न के हो त भन्दा वैचारिक राजनीतिक हिसाबले पार्टीका बहुसंख्यक सदस्यहरूको विश्वास जित्ने कुरा हो। विश्वास जित्न सक्दाखेरि जुनसुकै उमेरको पनि नेता बन्न सक्छ। समयको परिस्थिति अनुसार युवाहरूले जुन हिसाबले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने माग राख्नुभयो त्यो जायज छ। तर त्यसको एउटै अर्थ हो, वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा आन्दोलनको समग्र नेतृत्व गर्ने क्षमता र विश्वास युवा पङ्क्तिभित्र विश्वास गर्न सक्नुपर्दछ। त्यसैले नै नेतृत्व विकास हुनुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यो मनोगत आग्रहको विषय मात्रै बन्नु हुँदैन। अहिले पुरानाले गरेनन् नयाँले गर्छ भन्ने भाष्य निर्माण गरियो, त्यसैले हामी प्रभावित भइराखेका छौँ। वास्तवमा समाजको विकासको प्रश्न एउटा पुस्ताको प्रश्न मात्रै होइन। समाजको विकास केवल एउटा पुस्ताको नभई समग्र राजनीतिक दृष्टि र नेतृत्व क्षमतासँग सम्बन्धित विषय भएको धारणा व्यक्त गरेका छन्।